प्रस्तुत छ विक्रम सम्वत 2081 साल मंसिर 11 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भसम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मंगलं प्रणमाम्यहं। जय श्री हरि, हर हर महादेव, जय श्री राधे, जय शम्भो। दैनिक झैँ म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। मंगलबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुलपितृ देवदेवताका साथै भगवान श्री गणेशको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना, यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ, यसको बारेमा जानकारी राखिएको छ र पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ। आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ भन्ने मान्यता रहेको छ। विक्रम सम्वत 2081 साल मंसिर 11 गते मंगलबारको राशिफल हो यो। तदनुसार सन् 2024 नोभेम्बर 26 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु। चान्द्रमान अनुसार मार्गशीर्ष कृष्ण पक्ष कछलागा, तिथिमा एकादशी, आज मध्यरात्रिपछि भोलि बिहानको 4:02, त्यसपछि द्वादशी। नक्षत्रमा हस्ता, आज मध्यरात्रिपछि भोलि बिहानको 5:42, त्यसपछि चित्रा। योगमा प्रीति, आज बेलुकाको 4:24, त्यसपछि आयुष्मान। करणमा बब, आज दिवा 2:57, त्यसपछि बालव। चन्द्रमा कन्या राशिमा, श्री सूर्य वृश्चिक राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा सौम्य योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, वारसोल उत्तर दिशामा, योगिनीको दिशा आग्नेय। आज जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:35, सूर्यास्त बेलुकाको 5:07 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष उत्पत्तिका एकादशी व्रत, आज दुई पुष्कर योग पनि रहेको छ। गोरखनाथ सम्वत 2818 आरम्भ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज शिव पूजनका लागि रुद्री जुरेको छ। भोलि शुभ मुहूर्तहरूमा भोलि हवन पूजनका लागि अग्नि जुरेको छ र शिव पूजनका लागि रुद्री जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 2:30 देखि अपराह्नको 3:49 काल पश्चिम दिशामा रहने। यमघण्टा बिहानको 9:14 देखि बिहानको 10:33। रोग उद्वेग बेला बिहानको 6:36 देखि बिहानको 9:14। कालबेला दिउँसोको 1:10 देखि दिउँसोको 2:30। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कनु परे अलिकति सखर अथवा अमलामध्ये एक चिज खाए राम्रो हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:33 देखि दिउँसोको 1:11। अभिजित मुहूर्त बिहानको 11:31 देखि दिवा 12:13। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा कन्या राशिमा चन्द्रमा साथमा केतु पनि रहने दिन हो। चन्द्रमादेखि तृतीय भावमा वृश्चिक राशिमा बुध र सूर्य, चन्द्रमादेखि चतुर्थ भावमा धनु राशिमा शुक्र, चन्द्रमादेखि छैटौँ भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि सातौँ भावमा मीन राशिमा राहु, चन्द्रमादेखि नवौँ भावमा वृष राशिमा बृहस्पति, चन्द्रमादेखि 11औँ भावमा कर्कट राशिमा मङ्गल। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
हजुरहरू जति पनि मेष राशि हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा व्यावसायिक काममा सामान्यतया आफूले फाइदा उठाउन सक्नुहुन्छ। थोरै काम गरेर पनि राम्रो लाभ लिन सक्ने खालको समय रहेको हो। आफूले गरेका काममा देखिएका विभिन्न बाधा व्यवधान आदि हटाउन तपाईहरू सफल बन्न सक्ने खालको समय रहेको छ। तर्क बहस आदिमा पकड भएको दिन तपाईहरूका लागि रहेको हो। मान सम्मानमा वृद्धि हुने, तपाईहरूले आज कुनै न कुनै काम गर्दै जाँदाखेरि, जस्तै आफूले मन पराएको कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्दाखेरि लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। तर्क कोही पनि व्यक्तिहरूसँग पर्न सक्छ। झैझगडाबाट अलि बच्ने प्रयास गर्नुभयो भने हजुरहरूका लागि राम्रो हुनेछ। तपाईहरूले आर्थिक क्रियाकलापमा सोचे अनुरूप लाभ लिन सक्ने समय रहेको हो। आज फाइदा उठाउनका लागि तपाईहरू अलि बढी ज्यादा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुनेछ। तपाईहरूले अरूबाट केही कुराहरू सिक्न सक्ने दिन रहेको हो र आफूले जानेका कुराहरू पनि अरूलाई सिकाउन सक्नुहुन्छ, अरूलाई बुझाउन सक्नुहुन्छ भन्ने समय रहेको छ। अनावश्यक कुनै पनि वाद विवादबाट टाढा रहनु तपाईहरूका लागि राम्रो हुनेछ। विचारलाई तौलिएर मात्र आफूले व्यक्त गर्नुहोला। यसो गर्नुहुन्छ भने आफूलाई पनि राम्रो हुनेछ। तपाईहरूले सामान्य मनमा लागेका कुराहरू कसै सामु राख्दै गर्दा अलि होस पुर्याउनु पर्ने खालको दिन रहेको हो। हुन त तपाईहरूले राख्न त सक्नुहुन्छ, तर महत्त्वपूर्ण गोप्य कुरा चाहिँ सेयर नगरेको राम्रो हुन्छ। अरूप्रति तपाईहरूको मोहभाव जागृत हुन सक्ने समय पनि रहेको हो। मन परेको मानिससँग कतै यात्रामा निस्कने विचार आउन सक्ने समय रहेको छ। कतै यात्राका लागि अगाडि बढ्ने सोच विचार आउन सक्छ। आफन्त, घर परिवार, मामा मावली पक्षबाट तपाईहरूलाई साथ सहयोग मिल्न सक्ने अधिकाधिक सम्भावना रहनेछ। तपाईहरूले आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दा केही हदसम्म लाभ लिन सक्ने अधिकाधिक सम्भावना रहनेछ। अब यसो भन्दै गर्दा फेरि आफूले लापरवाही गर्नुभयो भने राम्रो हुँदैन। लापरवाही नगरिकन आफूले सही तरिकाले अगाडि बढ्दा राम्रो हुनेछ। तपाईहरूको क्षमता देखेर जल्ने व्यक्तिहरू केही न केही आज पछि पर्न सक्छन्। भन्नुको मतलब तपाईहरूसँग प्रतिस्पर्धा गर्ने व्यक्तिहरू अथवा तपाईहरू काम गर्दै जाँदा तपाईहरूलाई केही नराम्रो सोच्ने त्यस्ता व्यक्तिहरू आज केही न केही उनीहरूको शक्ति क्षीण हुन सक्छ र तपाईहरूलाई राम्रो हुन सक्छ। अगाडि बढ्नका लागि अग्रज महानुभावहरूको सेवा गर्नुपर्छ आजको दिनमा र अग्रज महानुभावहरूले पनि आफ्ना सन्तति वर्गको केही समस्याहरूलाई बुझिदिने भए तपाईहरूका लागि राम्रो हुनेछ। वैदेशिक क्षेत्रमा रहेका आफन्त आदिको ज्यादा याद आउन सक्ने खालको समय पनि रहेको छ अथवा आफूभन्दा टाढा रहने आफन्त आदिको कुनै पनि काममा तपाईहरूको सहयोग रहन सक्ने समय रहेको हो। नियम अनुसन्धान आदिको पालन गरेर अगाडि बढ्दा विशेष राम्रो हुन्छ भन्ने खालको दिन रहेको छ। तपाईहरूले आफ्ना दैनिक काममा तत्पर रहेर अगाडि बढ्नु राम्रो हुनेछ। हलुका सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा विशेष राम्रो हुनेछ। तपाईहरूले आफूले सही ठाउँमा सही कुरा राख्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ भन्ने दिन पनि रहेको हो भने विद्यार्थी वर्गका लागि राम्रो समय हो। दक्षिण दिशातिरबाट दैनिक काम कार्यको थालनी गर्न सक्नुहुन्छ। त्यो दिशालाई दाहिने बनाएर अथवा त्यो दिशा फर्किएर अध्ययनमा जोड दिनुभयो भने स्व अध्ययनबाट तपाईहरूलाई लाभ मिल्न सक्छ भने तपाईहरू कर्मचारी वर्गका लागि, राजनीति क्षेत्रमा रहने महानुभावहरूका लागि विशेष राम्रो हुन सक्छ। तपाईहरूले लाभ लिन सक्नुहुन्छ समाजसेवाबाट र सरकारी पद ओहदामा रहनेहरूलाई पनि राम्रो छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हलुका सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेव भगवान शंकर, कार्यसिद्धि मन्त्र ओम शंकराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिले तापनि अन्य ग्रहको प्रभाव हेर्दा तपाईहरुले पूर्ण आत्तिन पर्ने अवस्था होइन। आजको दिनमा सामान्यतया दिमाग लगाएर काम गरे राम्रो हुन सक्छ। हरेक ठाउँमा आफूले प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको समय रहेको हो र तपाईहरू विजयी बन्न सक्ने खालको समय पनि रहेको छ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै तपाईहरूले हराउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा विशेष तपाईहरू खट्दै गर्दाखेरि धेरै ठुलो लाभ त नहोला, तर पनि दैनिक गुजारा चलाउन सक्ने समय रहेको छ। दैनिक आफूले गरेका काममा विशेष लाभ हुन सक्छ भन्ने खालको समय रहेको हो। सहयोगीहरूले तपाईहरूलाई काम गर्दै जाँदा सहयोग पनि गर्न सक्छन्।
तर आजको दिनमा अरूबाट सहयोग मात्र आफूले लिने होइन कि आफूले पनि अरूलाई सहयोग गर्नुपर्छ भन्ने खालको समय हो, जस कारणले गर्दा आफूले सोचेकै समयमा काममा अगाडि बढ्न चाहिँ अलिक गाह्रो पर्न सक्ने समय रहेको हो। तपाईहरूले विभिन्न उपहार आदि प्राप्त गर्न सक्ने समय पनि रहेको छ। सन्तान र अनुयायीले प्रसन्नता तपाईहरूलाई दिलाउन सक्छन् भन्ने खालको समय रहेको छ। आज प्रतिष्ठित काम सम्पादन गर्ने मौका मिल्न सक्छ। अग्रज महानुभावहरूबाट तपाईहरूलाई राम्रो हुन सक्छ। विशेष तपाईहरूले पनि सकारात्मक सोच विचार राखेर अगाडि बढ्न सक्नुहुन्छ र आफूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले ज्यादा दिमाग खियाउनुपर्छ, बलभन्दा ज्यादा बुद्धिको उपयोग गर्ने प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरूलाई पनि यसरी राम्रो हुन सक्छ। परोपकारजन्य सामाजिक काममा अभिरुचि बन्न सक्ने खालको समय रहेको हो। व्यवसाय फस्टाउन सक्छ। आजको दिनमा साझेदारी पेसा व्यवसाय आदिमा तपाईहरू सक्रिय रहँदाखेरि भन्ने खालको समय पनि रहेको हो। व्यक्तिगत क्षेत्रमा चाहिँ तपाईहरूलाई ठिकठिकै हुन्छ। विशेष तपाईहरूले आफूसँग भएको ज्ञानलाई सही पस्कन सक्नुहुन्छ र केही अवसरहरू पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। हरेक ठाउँमा आफूले प्रतिस्पर्धा गर्नुपर्छ। आज प्रतिस्पर्धीलाई उछिन्दै अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। सेयर बजारमा केही चासो तपाईहरूको रहन सक्ने खालको समय रहेको छ। विशेष तपाईहरूले आफूसँग भएको क्षमतालाई सही प्रयोग गरेर अगाडि बढे राम्रो हुनेछ। तपाईहरूले व्यावहारिक बन्न सक्नुहुन्छ। आफूले सोच्दै नसोचेका कुनै पनि कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले घरायसी कामधन्दा आदिमा खट्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूका लागि कुरा गर्दा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ र घरायसी प्रयोजनका कुनै पनि सामग्री आदिको जोहो पनि हुन सक्ने समय तपाईहरूका लागि रहेको हो। दैनिक उपभोग्य चिजवस्तु आफूले प्राप्त गर्न सक्ने खालको समय रहेको छ। विशेष तपाईहरूले हलुका निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काममा अगाडि बढ्नुहुन्छ भने राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले आफूलाई घृणा गर्ने व्यक्तिहरूलाई पनि राम्रो भावले हेर्न सक्नुहुन्छ अथवा राम्रो तपाईहरूले भन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। त्यसैले तपाईहरूले आत्तिन पर्ने अवस्था त होइन। परोपकारजन्य क्षेत्रहरूमा सक्रिय रहने, राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले विशेष लाभ लिन सक्ने सम्भावना रहन्छ। दैनिक कामधन्दा आदिको थालनी गर्दा पूर्व दिशातिरबाट गर्न सक्नुहुन्छ अथवा विद्यार्थीवर्गले स्व अध्ययन गर्दा पूर्व दिशातिर फर्किएर अध्ययन गर्नुभयो भने विशेष तपाईहरूमा पोजिटिभ एनर्जी आउन सक्छ, तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। आजको दिनमा तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि नराम्रो समय होइन। वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन सक्छ भने समाजसेवीका लागि अनि तपाईहरूले चाहिँ जस्तै राजनीतिक क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा आज सामान्य ठिकठिकैको समय भन्न मिल्छ। तपाईहरू सरकारी क्षेत्रमा रहनेहरूले चाहिँ अलि विशेष ध्यान आफ्ना कार्यक्षेत्रमा दिनुपर्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका निलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेवी सरस्वती माता। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा मान सम्मान आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने खालको समय रहेको छ। सामान्यतया तपाईहरूले कर्म गर्दै जाँदा मन आत्तिन सक्छ कि भन्ने खालको समय पनि रहेको हो। आज मनमा लागेका कुराहरू तपाईहरूले कसैसँग राख्न सक्ने खालको समय पनि रहेको छ। परिवारमा आज आमाको माध्यमबाट कुनै पनि काममा आफू सक्रिय रहनुपर्ने खालको समय रहेको छ। टाढा भएका आफन्त, साथीभाइ, इष्टमित्र आदिलाई आफूले सहयोग गर्नुपर्ने अवस्था आउन सक्छ अथवा तपाईहरूले टाढा भएका आफन्त आदिलाई सम्झन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। पारिवारिक भेटघाटको समय हजुरहरूका लागि रहेको छ। पशुधन र जमिनबाट विशेष तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अघि बढ्न सक्ने खालको समय पनि तपाईहरुका लागि देखिएको छ। विशेष तपाईहरुले अलिकति ज्यादा मेहनत गर्नु पर्ला, यो अलग कुरो भयो। अन्य समयमा भन्दा अलिक ज्यादा खट्नु पर्ला, यो अलग कुरो भयो। तर काम गर्दै जाँदा बिस्तारै लाभ मिल्न सक्छ भन्ने खालको समय रहेको छ। गोपनीय बाटोमा हिँड्नुपर्छ। आज आफूले यस्तो काम गर्दैछु उस्तो काम गर्दैछु भनेर अरूलाई सुनाउनतिर लाग्यो भने आफू समस्यामा पर्न सकिन्छ कि भन्ने खालको समय रहेको छ। विगतमा आफूले कसैलाई दिएको वचन पुरा गर्नका लागि आफू कसिनुपर्छ, आफू अलि बढी ज्यादा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। तपाईहरू व्यावहारिक बनेर अगाडि बढ्नुभयो भने विशेष राम्रो हुनेछ। आज तपाईहरूले आफूले आफ्नै दैनिक कामधन्दा आदिमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले आफ्ना पक्षमा कोही पनि नबोल्ने व्यक्तिहरूभन्दा आफ्ना पक्षमा बोल्ने व्यक्तिहरूसँग सहकार्य गरेर अगाडि बढ्नुपर्ने खालको समय रहेको छ। राजनीति र समाजसेवामा हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने खालको समय रहेको हो। तपाईहरूका लागि आफू अलि चुप लागेर बस्नुपर्ने अवस्था यस्ता क्षेत्रमा चाहिँ आउन सक्छ कि भन्ने खालको दिन पनि रहेको छ। घर, सवारी साधन आदिको कारोबार गर्दै हुनुहुन्छ भने धेरै ठुल्ठुला रुपियाँ पैसा आदिको कारोबार गर्दै गर्दा अलि होस पुर्याउनु पर्छ कि भन्ने खालको समय तपाईहरुका लागि देखिएको हो। कृषि, पशुपालन आदिका क्षेत्रमा तपाईहरुले रुपियाँ पैसा कतै लगानी गर्ने विचार गर्दै हुनुहुन्छ भने चाहिँ नयाँ क्षेत्र हो भने चाहिँ लगानी नगर्नुहोला। अब पुरानै क्षेत्र हो, पहिलेदेखि तपाईहरु यस्तै क्षेत्रमा खटिरहनु भएको छ, काम गर्दै हुनुहुन्छ भने चाहिँ खासै आत्तिनु पर्ने, डराउनु पर्ने अवस्था फेरि हुँदैन। आजको दिनमा तपाईहरुले चोटपटकबाट चाहिँ बच्ने प्रयास गर्नुपर्ने हुन्छ। तपाईहरुले आज मातृपक्षबाट टाढिएर कतै टाढाको चाहिँ यात्रा गर्नुपर्ने अवस्थाहरू आउन सक्छ कि भन्ने स्थिति पनि देखिएको छ। तपाईहरु जस्तै प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर अध्ययनमा जोड दिने व्यक्ति हुनुहुन्छ भने विशेष लाभ मिल्न सक्ने खालको समय चाहिँ तपाईहरुका लागि चाहिँ देखिएको छ। आजको दिनमा हलुका पहेँलो रङको प्रयोग गर्नुहोला। स्वदेशमै रहने महानुभावहरूमा भने विद्यार्थी वर्गमा पनि केही समस्याहरू चाहिँ आउन सक्छ। कार्यक्षेत्रमा अथवा आफूले पठन पाठनका क्षेत्रमा केही बाधा व्यवधान आएको महसुस गर्न सक्नुहुन्छ भन्ने स्थिति रहेको छ। तपाईहरुले उत्तर दिशातिरबाट दैनिक काम धन्दा आदिको थालनी गर्नुभयो। उत्तर दिशातिर फर्किएर तपाईहरुले चाहिँ आफूले विद्यार्थीवर्गले केही अध्ययनका लागि चाहिँ जोड दिनुभयो भने चाहिँ सामान्यतया ठिकठिकै हुन सक्ने सम्भावना रहनेछ। आफूले समाज सेवा गर्नुपर्छ भन्ने खालको समय छात्र छात्राका लागि पनि देखिएको छ। तपाईहरु जति पनि सरकारी पद ओहदामा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि कुरा गर्दा आजको दिनमा अलिकति दिगदारीपना बढेको महसुस तपाईहरुमा हुन सक्ने खालको समय रहेको हो भने तपाईहरुले आज विशेष आफ्नै घर परिवारका सदस्यहरूसँग घुलमिल हुने प्रयास गर्नुपर्छ। बोल्दा होस पुर्याउनुपर्छ। प्रेमी प्रेमिकाले दम्पति बीचमा पनि आज केही मनोमालिन्य रहन सक्छ कि भन्ने समय हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि तुला राशि, इष्टदेवी भगवती दुर्गा, कार्यसिद्धि मन्त्र ओम नमः चण्डिकायै। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
क्यान्सर कर्कट राशि,
हजुरहरू जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन विचार गर्दा आज तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई प्राप्ति हुँदैछ। विशेषतः दाजुभाइ, इष्टमित्र, आफन्त आदिका समस्याहरूलाई तपाईहरूले हल गर्नुपर्ने खालको समय रहेको हो। लेनदेनमा आज केही विवाद आइहाले तापनि त्यसलाई समाधान गरेर अगाडि बढ्न सक्ने क्षमता तपाईहरूमा रहनेछ। कृषि तथा पशुपालन आदिका क्षेत्रमा काम गर्दै जाँदा तपाईहरूले मुनाफा कमाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। र आज घरायसी र दाम्पत्य सम्बन्धमा समेत केही अनुकूलता आउन सक्ने समय रहेको छ। आज अलि आफूले रिस रागमा पनि कन्ट्रोल गर्न सक्नुहुन्छ र आफू ध्यानपूर्वक आफ्ना कार्यक्षेत्रमा अगाडि बढ्दा दिनभरि जसो आफू व्यस्त पनि रहन सकिन्छ भन्ने खालको समय रहेको हो। पुराना समस्यालाई निराकरण गर्ने उपाय सुझ्न सक्छ। पुराना पुराना कुनै पनि कामधन्दा आदिको स्मरण तपाईहरूलाई हुन सक्छ। पुराना तपाईहरूबाट छुटिएका आफन्त आदिको तपाईहरूलाई स्मरण हुन सक्छ भन्ने खालको समय रहेको हो। आज आफूले कमाएको धन कतै सञ्चित हुन सक्ने खालको समय पनि रहेको छ। पारमार्थिक काममा कतै लगानी गर्नुपर्ने अवस्था पनि आउन सक्छ भन्ने खालको समय रहेको हो। उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरुले आफूले खटिरहँदाखेरि अन्तिममा भए पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। व्यवसायमा विशेष मुनाफा कमाउनका लागि नराम्रो समय चाहिँ भन्न मिल्दैन। प्रेममा अविश्वास बढिरहेको थियो भने आजको दिनमा अलिकति भए पनि विश्वासको वातावरण सृजना गर्न सक्नुहुन्छ कि भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। तपाईहरुले थालेका कामहरूबाट विशेष लाभ लिन सक्नुहुन्छ र तपाईहरु फाइदामा पर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। विशेष तपाईहरुले मौकाको फाइदा उठाउन सक्ने खालको समय पनि रहेको हो र तपाईहरुले शत्रुहरूबाट अलि टाढा रहने प्रयास गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। सामाजिक सञ्जाल मिडिया जस्ता क्षेत्रहरूमा आफूले प्रस्तुति गर्दा अलि ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। यसो गर्दाखेरि चाहिँ विशेष तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहन्छ। आफन्त अथवा इष्ट मित्र आदिको सल्लाह र सुझावलाई तपाईहरुले मान्नुपर्छ भन्ने खालको समय रहेको छ। विशेष तपाईहरुले चाहिँ निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुहुन्छ भने तपाईहरुका लागि राम्रो हुन सक्छ। शरीरमा पनि राम्रो ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। तपाईहरुले आफूले बोलेका कुराहरू लागू गर्न सक्ने अथवा मनमानी तरिकाले कोही व्यक्तिहरूले काम गरिरहेका छन् भने त्यहाँ सिकाउन सक्ने अनि आफूले त्यसको श्रेय लिन सक्ने यस्तो प्रकारको समय रहेको छ। तपाईहरुले विशेष घरायसी काम धन्दा आदिमा खट्ने गृहिणी वर्गले अथवा जो कोहीले पनि आफ्ना दैनिक काम धन्दाबाट लाभ लिन सक्नुहुन्छ। घरायसी प्रयोजनका कुनै पनि चिजवस्तु आदिको प्रयोगमा तपाईहरुको ज्यादा ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिनुहोला। अरूले आफ्नो लागि के भन्दैछन्, कसो भन्दैछन्, यसका बारेमा पनि यसो विचार गरेर अघि बढ्नुपर्छ अनि मात्र तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले आज जस्तै विद्यार्थीवर्ग हुनुहुन्छ भने छात्र छात्रा विद्यार्थीवर्गले पठन पाठन आदिबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। विशेष हजुरहरू विद्यार्थीवर्गले आज निलो रङको प्रयोग गर्नुभयो भने अझ राम्रो हुन सक्छ। पश्चिम दिशातिरबाट दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। तपाईहरुले थालेका कामहरूबाट विशेष फाइदा उठाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। राजनीतिक सामाजिक क्षेत्रमा रहने महानुभावहरूका लागि नराम्रो समय होइन। हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको हो भने सरकारी क्षेत्रमा रहने महानुभावहरू तपाईहरू हुनुहुन्छ भने पनि तपाईहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले आर्थिक लाभ गर्न सक्ने खालको समय पनि रहेको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा, सही राशि वृश्चिक राशि, इष्ट देव गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम सिद्धि विनायकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
लियो सिंह राशि,
हजुरहरू जति पनि सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्तनाशम धननाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। भौतिक साधना तपाईहरूको जुट्न सक्ने खालको समय रहेको हो। प्रशंसकहरूले तपाईहरूलाई साथ दिन सक्नेछन्। चिन्तन र विचारका बलमा समुदायमा आफ्नो साख जोगाउन तपाईहरू सक्षम बन्न सक्नुहुन्छ भन्ने खालको दिन हो। आर्थिक क्रियाकलापले तपाईहरूलाई केही न केही दूरगामी फाइदा दिन सक्छ कि भन्ने खालको समय चाहिँ हो। तर धेरै ठुल्ठुलो तपाईहरूले आर्थिक क्रियाकलापहरू गर्दै हुनुहुन्छ भने चाहिँ अलि शुभ समयको विचार गर्ने, जान्ने बुझ्नेको राय लिएर मात्र अघि बढ्ने, होइन भने फेरि पछि आफू समस्यामा पर्न सकिन्छ कि भन्ने यस्तो प्रकारको समय पनि तपाईहरूका लागि रहन्छ। तपाईहरूले हाँके ताकेका काम धन्दा आदिमा पूर्ण असफल नै बन्ने खालको समय चाहिँ होइन, तर बीचमा विभिन्न समस्याहरू, चुनौतीहरू आउन सक्छ र चुनौती र समस्याबाट आफू पछि हट्दै भाग्नतिर लाग्यो भने आफू समस्यामा पर्न सकिन्छ कि भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। तपाईहरूले आफूले प्राप्त गरेको कुनै पनि चिजवस्तुको सही सुरक्षा गरेर अघि बढ्नुपर्छ अनि तपाईहरुलाई राम्रो हुनेछ। तपाईहरुले आफूले प्राप्त गरेको अधिकार र प्रतिष्ठा जोगाउनका लागि अलि बढी ज्यादा सङ्घर्ष गर्नुपर्छ कि भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। तपाईहरुका लागि कतै लामो अथवा छोटो दूरीको यात्रामा निस्कन चाहनेहरूका लागि अलि बढी ज्यादा सक्रिय भएर अघि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। बीचबीचमा केही समस्याहरू आइपर्न सक्छ। आफूसँग भएका बहुमूल्य चिजवस्तुहरू हराउन सक्ने, गुम्न सक्ने यस्तो अवस्था तपाईहरुमा रहन सक्छ। त्यसैले यो तपाईहरुले यी सबै कुराहरूलाई विचार गरेर अगाडि बढ्नुभयो भने मात्र तपाईहरुलाई राम्रो हुनेछ। आफूले हाँके ताकेका काम धन्दा आदिमा घर परिवारका सदस्य आदिले तपाईहरुलाई सामान्य रूपमा साथ र सहयोग दिन सक्छन् कि भन्ने खालको समय त हो हुन त, तर अरूको मात्र भर परेर बस्नु तपाईहरुका लागि राम्रो हुँदैन। आफ्नो सपना पुरा गर्नका लागि आफैले सङ्घर्ष गरेर अघि बढ्नुपर्छ अनि तपाईहरुलाई राम्रो हुनेछ। तपाईहरु जति पनि नयाँ व्यक्तिहरू हुनुहुन्छ कुनै पनि कार्यक्षेत्रमा भने त्यो क्षेत्रमा आफूले नजानेको छ भने आफूले अलि होस पुर्याएर अगाडि बढ्नुहोला। तपाईहरुले नजानेका काममा, पहिलेदेखि नगरेका कुनै पनि कुराहरूमा अगाडि बढ्नु राम्रो हुँदैन र आज तपाईहरुले बुद्धिमत्तापूर्वक सरकारी क्षेत्रमा रहने व्यक्तिहरूले पनि काम गर्नुपर्छ। सरकारी क्षेत्रमा अनि राजनीति क्षेत्रमा रहने महानुभावहरूमा केही बीचबीचमा समस्याहरू आइपर्न सक्छ कि भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। तपाईहरुले आफ्ना साथीभाइ, इष्टमित्र आदिसँग घोलमिल हुने प्रयास गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। तपाईहरु जति पनि समाज सेवामा लागि पर्ने महानुभावहरू हुनुहुन्छ तपाईहरुमा पनि केही चुनौतीहरू आउन सक्छ। घिउ कलरको प्रयोग छात्र छात्रा विद्यार्थी वर्ग लगायत तपाईहरुले गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्दा धेरै ठुल्ठुला समस्याहरू पर्ने थिए भने तपाईहरु बच्न सक्नुहुन्छ भन्ने स्थिति रहनेछ। दैनिक काम धन्दा आदिमा अगाडि बढ्दा विशेष तपाईहरुले दक्षिण दिशातिर फर्किएर अथवा त्यो दिशातिरबाट हजुरहरूले चाहिँ कुनै पनि दैनिक काम धन्दा आदिमा संलग्न रहनुभयो भने राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले आत्तिने काम नगर्नुहोला। आफू जति धैर्यवान बनेर अघि बढ्नुहुन्छ त्यति नै हजुरहरू सफल बन्दै जान सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले आफ्ना लागि अरूका कुनै पनि काम धन्दा आदिमा खट्नुपर्छ भन्ने खालको समय हो। अरूको उद्धारार्थ आफू खटियो भने मात्र आफूलाई राम्रो हुन सक्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ तपाईहरूले चाहिँ अलि बाणीमा कन्ट्रोल गर्नुपर्छ, कतै वाद विवादमा पनि पर्न सकिन्छ कि भन्ने समय हो। कृषि क्षेत्र सामान्य हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण, सहयोगी राशि धनु राशि, इष्टदेवी लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरुले काम गर्दै जाँदा आफ्नो शरीरमा ऊर्जा प्राप्त भएको महसुस गर्नुहुनेछ। तपाईहरुले आफूले मिश्रित प्रभाव भएको दिन पनि मान्न सक्नुहुनेछ। केही अवसरहरू पनि तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आफ्नै तपाईहरुको राशिमा चन्द्रमा रहिरहेको अवस्था हो, त्यसैले समयमा सही निर्णय लिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। समयमा निर्णय लिन नसक्दा चाहिँ अलि आफूले भने जस्तो हुँदैन कि भन्ने खालको अवस्था पनि रहन्छ। त्यसैले सही कुरा सही क्षेत्रमा आफूले राखेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। त्यसैले संयमी र धैर्यवान बनेर अगाडि बढ्नुभयो भने तपाईहरुका लागि राम्रो हुन्छ भन्ने खालको समय रहन्छ। भेटघाट आज तपाईहरुले आफन्तसँग गर्न सक्नुहुन्छ। आज तपाईहरु कतै अलमलमा पनि पर्न सक्नुहुन्छ कि भन्ने खालको समय रहेको हो। तपाईहरुका नबनेका, पहिलेदेखि रोकिएका कुनै पनि काम धन्दा आदिमा आफू सक्रिय भएर अगाडि बढ्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय हो। शुभचिन्तकहरूले आफ्ना कमी कमजोरी आदिप्रति केही गुनासाहरू गर्न सक्छन् र तपाईहरूले चाहिँ शुभचिन्तक आदिले बताएअनुसार कमी कमजोरीलाई सुधार गर्दै अगाडि बढ्न सक्नुहुन्छ अनि राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। समय समयमा आफूले भनेका कुराहरू अरूलाई राख्न सक्नुहुन्छ। भन्नुको मतलब तपाईहरुलाई कसैले केही कुराहरू भनेका थिए भने ती कुराहरू अरू समक्षमा राख्न सक्नुहुन्छ। आफूले सही समयमा चाहिँ कुनै पनि काममा अगाडि बढ्नुभयो भने लाभ पनि मिल्न सक्छ भन्ने खालको समय हो। कार्यव्यस्तता पनि बढ्न सक्छ। आजको दिनमा तपाईहरु जति पनि राजनीति क्षेत्रमा हुनुहुन्छ अथवा सरकारी क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि नराम्रो समय होइन। तपाईहरुले आफूले बोलेका कुराहरू लागू गरेर अगाडि बढ्ने प्रयास नै गर्नुपर्छ। हुन त आज तपाईहरुले कतै प्रस्तुति दिँदै हुनुहुन्छ अथवा कुनै पनि भेला आदिमा आफ्ना कुराहरू राख्दै हुनुहुन्छ भने नराम्रो खालको समय होइन। कन्भिन्स गर्ने पावर तपाईहरुमा बन्न सक्छ भन्ने समय रहेको हो। तपाईहरुले उत्कृष्ट नतिजा निकाल्न सक्नुहुन्छ। कुनै पनि खोज अनुसन्धान आदिका क्षेत्रमा रहने हुनुहुन्छ भने भन्ने समय रहेको हो। तपाईहरु जति पनि गीत सङ्गीत आदिका क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले साझेदारी, पेसा, व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहिरहनु भएको छ भने राम्रो हुन सक्छ। साझेदारसँग मिलेर आफूले काम गर्दाखेरि लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। आज घरायसी कामधन्दामा गृहिणी वर्गका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले घरका अग्रज महानुभावहरूलाई खुसी दिने प्रयास गर्नुपर्छ अनि आफूलाई पनि राम्रो हुन्छ भन्ने खालको दिन तपाईहरूका लागि रहेको छ। तपाईहरूले धार्मिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने धर्म कर्मप्रति विशेष चासो राखेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने खालको दिन रहेको हो। आजको दिनमा जति धैर्यवान बनेर अघि बढ्न सक्नुहुन्छ त्यति नै तपाईहरू सफल बन्न सक्नुहुन्छ, त्यति नै तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरूले बोलेका कुनै पनि शब्दहरूलाई लिएर अरूले पूर्ण आलोचना गर्न अलि डराउँछन् कि भन्ने खालको समय रहेको छ। सिन्दुरे रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा अग्रसर रहनुभयो भने राम्रो हुन्छ। तपाईहरू सरकारी क्षेत्रमा रहनेहरूका लागि कुरा गर्दा कुनै पनि आफ्नो देशकाल समय परिस्थिति अनुसार काममा खट्दै हुनुहुन्छ भने नराम्रो समय होइन। तपाईहरूले विद्यार्थी वर्ग हुनुहुन्छ, आफ्नो ठाउँ अनुसार तपाईहरूले चाहिँ अगाडि बढ्दै हुनुहुन्छ भने दिन राम्रो समय हो। विद्यामा प्रगति हुन सक्छ कि भन्ने खालको समय हो। तपाईहरूले स्व अध्ययन गर्दा पूर्व दिशातिर फर्किएर अध्ययन गर्नुभयो भने अझ तपाईहरूलाई राम्रो हुन सक्छ। तपाईहरूले आफूले चाहिँ सबैलाई सही दृष्टिकोणले हेर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ भने प्रेमी प्रेमिकालाई पनि राम्रो समय हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मकर राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल पैसा।
लिब्रा तुला राशि,
हजुरहरू जति पनि तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई प्राप्ति हुँदैछ। तपाईहरूले आज कुनै पनि आर्थिक ठुल्ठुला कारोबारहरू गर्दै हुनुहुन्छ भने अलि सचेत र सतर्क भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरूले लाभदायक कुनै पनि काममा अगाडि बढ्दै गर्दाखेरि पनि बीचबीचमा केही समस्याहरू आइदिन सक्छ कि भन्ने खालको समय रहेको हो। कडा आफूले मेहनत गरेर अघि बढ्नुपर्छ भन्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। उचित सुझबुझका आधारमा प्रतिष्ठित काम गर्ने मौका हजुरहरूलाई प्राप्त हुन सक्छ कि भन्ने खालको समय रहेको हो। अरूको विश्वास जित्न सक्नुहुन्छ भन्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। हुन त तपाईहरूले कडा परिश्रम गर्नु पर्ला अथवा कुनै पनि कठोर काममा आफू अगाडि बढ्नु पर्ला, तर अन्तिममा चाहिँ आफन्त आदिबाट तपाईहरूलाई राम्रो हुन सक्छ। अन्तिममा चाहिँ तपाईहरूले चाहिँ लाभ लिन सक्नुहुन्छ। सुरुवातमा चाहिँ केही समस्याहरू पनि आउन सक्छ भन्ने खालको समय रहेको हो। बिग्रन लागेको कामबाट थोर बहुत तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्नुको मतलब तपाईहरूले ती कामहरू बनाउन सक्ने सम्भावना पनि अधिकाधिक रहनेछ। तपाईहरूले आफूले जति परिश्रम गर्नुहुन्छ परिश्रम अनुसारको पूर्ण फल पाउन त अलि गाह्रो पर्छ, तर पनि आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय देखिएको हो। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ तपाईहरूका बीचमा केही अविश्वासहरू बन्न सक्ने सम्भावना रहेको छ। तपाईहरूले राम्रो बोल्दा बोल्दै पनि कता कता अरूले नराम्रो सुनिदिन सक्छन् कि भन्ने खालको समय चाहिँ देखिएको हो। आफ्नैहरूले फसाउन सक्छन्। तपाईहरूले अरूबाट भन्दा पनि आफ्नैबाट अलि विश्वास तोडिएको महसुस गर्नुहुन्छ कि भन्ने खालको समय रहेको हो। बहानाबाजीमा कसैले रुपैयाँ पैसा लिएर काम नगर्दिन सक्छन् कि झुक्क्याइदिन सक्छन् कि, यो कुरामा सजग र सतर्क भएर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनु हो। तपाईहरूले व्यापार व्यवसाय आदिका क्षेत्रमा अलि बढी ज्यादा सक्रिय भएर अगाडि बढ्नुपर्छ। हुन त आजको दिनमा तपाईहरूले पूर्ण सक्रिय भएर अगाडि बढ्दै गर्दाखेरि पनि बीचबीचमा केही समस्याहरू चाहिँ आउँछ नै। दैनिक गुजारा चल्नका लागि पूर्ण नराम्रो नै हुने खालको समय त होइन, तर पनि केही समस्याहरू आइदिन सक्छ। यो कुरामा ध्यान दिएर अगाडि बढ्नुहोला। तपाईहरूले आर्थिक अवस्थालाई सुधार गर्नका लागि विशेष आफ्ना कार्यक्षेत्रमा सक्रिय भएर अगाडि बढ्नुहोला अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरूले घरायसी कामधन्दा आदिमा खर्चै गर्दाखेरि पनि कता कता भनाइ खानुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ तपाईहरूका लागि कुरा गर्दा आज अलि बढी ज्यादा आफूले व्यस्त रहने प्रयास गर्नुपर्छ भन्ने खालको समय रहेको हो। आज मनमा ज्यादा कुराहरू खेल्न सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, के गर्दाखेरि चाहिँ शान्ति मिल्छ भनेर आफू भौतारिन सक्ने सम्भावना तपाईहरूका लागि देखिएको छ। बीचबीचमा आफू असफल बनिराखिएको छ भने अलि तपाईहरू शान्त रहने प्रयास गर्नुहोला। आज धार्मिक क्षेत्रमा रुचि राख्ने प्रयास गर्नुहोला अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। जति पनि हजुरहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ, तपाईहरूका लागि आफ्ना दैनिक काम धन्दाबाट चाहिँ लाभ मिल्न सक्छ कि भन्ने खालको समय पनि रहेको हो। हलुका सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भएर अघि बढ्नु भयो भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। दैनिक काम धन्दा आदिको थालनी गर्दा उत्तर दिशातिरबाट गर्नुहोला। बिल्कुल नयाँ काम, आफूले नजानेका कुनै पनि काममा अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुँदैन। तपाईहरूको मन खिन्न बिस्तारै बन्न सक्छ कि भन्ने खालको समय कर्मचारी वर्गका लागि रहेको छ। त्यसैले तपाईहरूले हरेक काम धन्दामा होस पुर्याउनुपर्छ। दम्पति बीचमा पनि केही बेलुकाको समयमा मनमुटावका स्थितिहरू रहन सक्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव धर्मराज, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 35% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
हजुरहरू जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। विशेष तपाईहरूले प्रशासनिक काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। विभिन्न भौतिक साधनहरू हजुरहरूले जुटाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढाउनु भयो भने तपाईहरूका लागि राम्रो हुनेछ। भन्नुको मतलब आफूले चाहिँ कुनै पनि स्रोत साधनहरू प्राप्त गर्नुभएको छ, तिनीहरूलाई सही तरिकाले कतै प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने राम्रो हुन्छ र आफूले पनि सही उचित ढङ्गले अरूलाई पनि अगाडि बढाउनका लागि केही प्रयासहरू गर्न सक्नुहुन्छ। गरिब गुरुबा दीन दुखी असहायको जीविकाका लागि आफूले केही गरिदिने चाहिँ भाव तपाईहरूमा आउँछ कि भन्ने खालको समय हो। विभिन्न भौतिक साधनहरू तपाईहरूको जुट्न सक्छ कि भन्ने खालको समय रहन चाहिँ रहेको छ। तपाईहरूले विशेष अरूको प्रशंसा गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्छ। तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आम्दानीका केही नयाँ स्रोतहरू फेला पर्न सक्छ कि पहिलेदेखि गर्न नभ्याएका अथवा पहिलेदेखि गर्न नसकेका नजानेका त्यस्ता कामधन्दा आदिमा आफू अगाडि बढ्नुपर्ने अवस्था आउन सक्नेछ। हुन त तपाईहरूले काम गर्दै जाँदाखेरि अरूले पनि साथ दिन सक्छन् र आफूलाई पनि केही हदसम्म चाहिँ ऊर्जा प्राप्ति हुन सक्छ, हौसला प्राप्ति हुन सक्छ भन्ने खालको समय चाहिँ देखिएको हो। आजको दिनमा आर्थिक मुद्दा मामिला आदिलाई तपाईहरुले थाती राखेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। पैतृक धन सम्पत्ति आदिको प्रयोग गरेर लाभ लिन चाहने महानुभावहरूका लागि नराम्रो समय होइन। जस्तै तपाईहरूले पितासँगको सम्बन्धलाई सुधार गर्न सक्नुहुनेछ। जस्तै पहिलेदेखि केही समस्या भइरहेको थियो, पारिवारिक सम्बन्धमा चाहिँ उतार चढाव भइरहेको थियो भने त्यसमा सुधार गर्न सक्नुहुनेछ। तपाईहरूले खानपानमा विशेष ध्यान दिन सक्नुहुन्छ। जस्तै आफूले चाहिँ राम्रै खाउँ राम्रै लगाउँ भन्ने भाव त आउँछ नै, अझ तपाईहरूले चाहिँ महँगा अलिकति उत्कृष्ट सामग्रीहरू चाहन सक्ने अथवा त्यस्ता चिजवस्तुहरू चाहन सक्ने जस्तो तस्तोमा तपाईहरूको चाहिँ ध्यान नजान सक्ने यस्तो अवस्था रहन्छ, जस कारणले गर्दा खर्चमा चाहिँ वृद्धि हुन सक्छ कि यो कुरामा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्छ अथवा आफूले आफूलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। आफ्नो गच्छे अनुसार आफू अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिनमा तपाईहरूले चाहिँ जस्तै कतै सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ अथवा तपाईहरू प्राइभेट क्षेत्रमै हुनुहुन्छ भने पनि नराम्रो समय भन्न मिल्दैन। आफूले प्रयासरत रहनुहोला। तपाईहरू श्रमिक वर्गले श्रम गरेर लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आफूले जति श्रम गर्दै अघि बढ्नुहुन्छ त्यति नै तपाईहरू सफल बन्दै चाहिँ जान सक्नुहुन्छ भन्ने अवस्था पनि तपाईहरूका लागि देखिएको छ। अनावश्यक कुनै पनि विवादमा फसिरहनु तपाईहरूका लागि राम्रो हुँदैन। तपाईहरूले पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुभयो भने विशेष हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। दैनिक काम कार्य आदिमा अगाडि बढ्दा पश्चिम दिशातिरबाट हजुरहरू अघि बढ्नुभयो अथवा त्यतापट्टि फर्केर छात्र छात्रा विद्यार्थीवर्गले केही अध्ययनमा जोड दिएर अघि बढ्नुभयो भने विशेष राम्रो हुन सक्छ भन्ने अवस्था तपाईहरूका लागि रहनेछ। विशेष रूपमा तपाईहरूले आफूले प्राप्त गरेको कुनै पनि भौतिक चिजवस्तु आदिको सही सुरक्षा गरेर चाहिँ अगाडि बढ्नुहोला। आजको दिनमा हुन त तपाईहरूको मन पवित्र रहन सक्छ भन्ने खालको समय पनि रहेको छ, नआत्तिनुहोला। आज तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ तपाईहरूलाई पनि केही हदसम्म राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने स्थिति पनि रहेको छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मीन राशि, इष्टदेवी सरस्वती माता, कार्यसिद्धि मन्त्र ओम नील सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
हजुरहरू जति पनि धनु राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आफ्नो क्षेत्रमा राम्रो प्रभाव हजुरहरूले जमाउन सक्ने समय रहेको छ। साथीभाइ अथवा नजिकैका मित्र आदिबाट साथ सहयोग तपाईहरूलाई मिल्न सक्छ। तपाईहरू हिम्मतिलो बनेर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। लामो समयदेखि नबनेका अथवा गर्न नभ्याएका कामधन्दा आदिमा अग्रसर रहँदा राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। नाम, दाम, इनाम र प्रतिष्ठा कमाउने बेला हजुरहरूका लागि रहेको छ। कीर्तिमानी काम गर्ने समय हजुरहरूका लागि हो। विशिष्ट व्यक्तित्वहरूसँग तपाईहरू घुलमिल हुन सक्ने, विशिष्ट व्यक्तित्वहरूसँग मित्रता हजुरहरूको बढ्न सक्ने यस्तो प्रकारको समय रहेको हो। भन्दा व्यापार आदिका क्षेत्रमा हजुरहरूले सक्रिय भएर अगाडि बढ्दा विशेष राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। भूमि, वाहन र पैतृक सम्पत्ति आदिबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफूले प्राप्त गरेको धन, आफूले प्राप्त गरेको कुनै पनि चिजवस्तु आदिको सही सुरक्षा गरेर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले आफूले पहिलेदेखि गर्न नभ्याएका कामधन्दा आदिमा सक्रियता बढ्न सक्छ भन्ने खालको समय रहेको छ। आफ्ना दैनिक काम धन्दा आदिमा अगाडि बढ्दै गर्दा बीचबीचमा समस्याहरू ल्याइदिने त्यस्ता व्यक्तिहरू पनि क्रमशः न्यूनीकरण भएर जान्छन्। उनीहरू क्रमशः चाहिँ आफूले चाहिँ केही न केही जानेर खोजेर बुझेर अगाडि बढ्ने चाहिँ उनीहरूमा चाहिँ यो भाव आउन सक्छ भन्ने खालको समय हो। भन्नुको मतलब तपाईहरूप्रति खराब गलत धारणा राख्ने व्यक्तिहरूमा पनि सकारात्मक सोच विचार आउन सक्ने सम्भावना भएको दिन चाहिँ हो। जस्तै तपाईहरूलाई कसैले झट्ट देख्दाखेरि अलिकति राम्रो भाव उनीहरूमा प्रकट हुन्छ कि भन्ने स्थिति देखिएको छ। तपाईहरूले आफूले प्राप्त गरेको स्वादिष्ट भोजनले आफूलाई पूर्ण बिसाउने खालको समय त होइन, हुन त अब लापरवाही नै गरिन्छ भने अलग कुरो भयो, नभए खानपानबाट चाहिँ राम्रै हुन सक्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। हजुरहरू कुनै पनि क्षेत्रमा आफ्नो चाहिँ परिवारसँग अथवा साथीभाइसँग जमघट भएर आफूले रमाउन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको हो। राजनीति र समाजसेवामा जनताको गतिलो समर्थन हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरूले सरुवा बढुवाका लागि जस्तै कतै सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले अघि बढ्नुहुन्छ भने राम्रो समय चाहिँ भन्न मिल्छ। तपाईहरूले आफूले प्रयोग गरेको धन सम्पत्तिबाट चाहिँ आफूलाई केही न केही सुख मिलेको अनुभव गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आफू कार्य व्यस्तता बढेको महसुस गर्न सक्नुहुन्छ कि आफूले भन्ने खालको समय पनि रहेको छ, अथवा तपाईहरूले व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। ध्वासे रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन सक्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा आफ्नो इज्जत तपाईहरूको बढ्न सक्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूमा पनि सकारात्मक ऊर्जा आउन सक्छ। विद्यार्थीवर्गलाई पनि केही हदसम्म राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरू छात्र छात्राका बीचमा केही न केही ज्ञान बढ्न सक्ने खालको समय पनि रहेको हो। आफूले प्राप्त गरेको धन, आफूले प्राप्त गरेका कुनै पनि ज्ञान त्यसबाट तपाईहरूलाई राम्रो हुन सक्ने खालको समय पनि हो भने तपाईहरू सरकारी पद ओहदामा रहनेहरूलाई, राजनीतिक क्षेत्रमा रहनेहरूलाई पनि राम्रो समय छ भने खेल क्षेत्रमा रहनेहरूका लागि, कृषि क्षेत्रमा रहनेहरूका लागि कुरा गर्दा त्यहाँ पनि राम्रो हुन सक्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मेष राशि, इष्टदेवी महालक्ष्मी, कार्यसिद्धि मन्त्र ओम भूमि देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
हजुरहरू जति पनि मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। विशेष आजको दिनमा तपाईहरूले कोही पनि व्यक्तिहरूसँग आफूले केही ज्ञान लिएर अगाडि बढ्नुहुन्छ भने राम्रो हुन सक्छ भन्ने खालको दिन हो। परोपकारका क्षेत्रमा तपाईहरूलाई लाग्नका लागि कसैले चाहिँ प्रेरणा दिन सक्छन्। धार्मिक क्षेत्रमा कतै तपाईहरूले अगाडि बढ्दै गर्दा शान्तिको अनुभूति पनि गर्न सक्नुहुन्छ भन्ने समय हो भने आफूले चिताएका कुनै पनि कामबाट लाभ मिल्न सक्छ, तपाईहरूले सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। पहिलेदेखि तपाईहरूका रोकिएका कामहरू चाहिँ बन्न सक्ने सम्भावना रहन्छ, तर तपाईहरूले नयाँ काममा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ त्यस क्षेत्रमा पनि केही समस्याहरू आउन सक्छ कि भन्ने खालको समय देखिएको हो। दाजुभाइ, बन्धुवर्ग, इष्टमित्र आदिका समस्याहरूलाई तपाईहरूले हल गर्न सक्षम बन्न सक्ने खालको समय रहेको छ। भन्नुको मतलब अरूको कल्याणका लागि तपाईहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको दिन चाहिँ देखिएको हो। धर्म, संस्कृति, रीतिरिवाज आदिको पालन गर्दै तपाईहरू अघि बढ्न सक्नुहुनेछ। तपाईहरूले मनोरञ्जनात्मक कुनै पनि काममा संलग्न भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। आफूले रमाउन सक्नुहुन्छ भन्ने खालको दिन त हो, तर शत्रुहरू ज्यादा लाग्न सक्छन्। तपाईहरूका पछि लाग्ने व्यक्तिहरू धेरै हुन सक्छन्। भन्नुको मतलब खुट्टा तान्नका लागि, तपाईहरुलाई नराम्रो गर्नका लागि अथवा अरूलाई चाहिँ केही नराम्रो भनेर उकास दिनका लागि त्यस्ता व्यक्तिहरू सक्रिय भएर अगाडि बढ्न सक्छन् भन्ने यस्तो प्रकारको समय तपाईहरुका लागि देखिएको हो। तपाईहरुले चाहिँ अलिकति आफू कुनै पनि सम्मानित स्थानमा हुनुहुन्छ, कुनै पनि पद ओहदामा हुनुहुन्छ भने बचेर अघि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। तपाईहरुलाई होलस्याङ हुलसुङ गरेर अरूले अल्मल्याइदिन सक्छन् कि भन्ने खालको दिन चाहिँ देखिएको छ। तपाईहरुमा केही जिम्मेवारी पनि बढ्न सक्छ, अरूको काममा पनि आफू व्यस्त भइदिनु पर्ने अवस्थाहरू आउन सक्छ। अरूले आफ्नो जीवनमा केही कठिनाइहरू ल्याइदिन सक्ने भएका कारणले गर्दा आफै जति सजग भएर अगाडि बढ्नुहुन्छ त्यति नै तपाईहरुलाई राम्रो हुन्छ। जस्तै तपाईहरु अलिकति प्रवास क्षेत्रमा हुनुहुन्छ अथवा घर परिवारका सदस्यहरूबाट टाढा हुनुहुन्छ भने तपाईहरुलाई अलिकति दुःख लागे जस्तो हुन सक्ने यस्तो अवस्था पनि रहनेछ। तर आफू अलिकति ज्यादा लगनशील भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरु जति पनि प्रवास क्षेत्रमा रहने महानुभावहरूले धन खर्च आदिमा कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ आजको दिनमा, अनि मात्र तपाईहरुलाई राम्रो हुन्छ। आज खेतीबाली आदिमा रहने महानुभावहरूका लागि नराम्रो समय होइन। आफूले खटे जति तपाईहरुले लाभ लिन सक्नुहुन्छ त्यस क्षेत्रमा चाहिँ तपाईहरुले अलि बढी ज्यादा जोडतोडका साथमा अगाडि बढ्ने प्रयास गर्नुपर्छ। तपाईहरु जति पनि व्यापारी वर्ग हुनुहुन्छ तपाईहरुका लागि कुरा गर्दा आजको दिनमा घरिघरि तपाईहरुमा अल्छीपनामा वृद्धि हुन सक्छ। आ यस्तै त हो नि भन्ने लाग्न सक्छ। पेसा परिवर्तन गर्ने विचार तपाईहरुमा आउन सक्छ कि भन्ने खालको समय रहेको हो। पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा तपाईहरु सक्रिय रहनुभयो भने तपाईहरुलाई केही राम्रो हुन सक्छ, तपाईहरुमा केही ऊर्जा पनि प्राप्त हुन सक्छ भन्ने स्थिति चाहिँ देखिएको छ। आजको दिनमा तपाईहरु जति पनि धार्मिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ तपाईहरुले दान पुण्यका लागि रकम खर्च गर्न सक्ने खालको समय पनि रहेको हो। हजुरहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ अथवा राजनीति समाजसेवा गरेर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने पनि तपाईहरुले आज ठिक्क चाहिँदो तरिकाले आफूले बोलेर अघि बढ्नुहोला। आज तपाईहरुको हरेक बोलीमा अरूले पोइन्ट खोज्न सक्छन् भन्ने खालको समय रहेको छ। विद्यार्थी वर्गका लागि ठिकठिकैको समय हो। हुन त तपाईहरुमा पनि अल्छीपनामा वृद्धि चाहिँ हुन सक्छ, विद्यार्थी वर्गमा पनि केही कमी कमजोरीको स्थिति चाहिँ रहन्छ, तर नआत्तिनुहोला, धैर्यवान भनेर अगाडि बढ्ने प्रयास गर्नुहोला, अनि मात्र तपाईहरुलाई राम्रो हुनेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव कुलगुरु, कार्यसिद्धि मन्त्र ओम गुरवे नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
एक्वारियस कुम्भ राशि।
हजुरहरू जति पनि कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा तपाईहरुले भौतिक सामग्री आदिको प्रयोग गर्दा अलिक ख्याल पुर्याएर अगाडि बढ्नुपर्छ, अनि मात्र तपाईहरुलाई राम्रो हुन सक्नेछ। सानातिना घरेलु समस्याहरूमा तपाईहरु अल्मलिन सक्ने खालको दिन रहेको छ। जस्तै सासाना कुरालाई लिएर पनि घरका परिवारले सदस्यहरूले अलिकति तपाईहरुलाई केही नराम्रो कुराहरू भन्छन् कि अथवा सम्झाइरहँदाखेरि पनि केही नराम्रो हुन्छ कि भन्ने स्थिति रहेको छ। तपाईहरुले परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि ज्यादा सक्रिय भइदिनु पर्ने अथवा उनीहरूको इच्छा पूर्ति आफूले गरिदिनु पर्ने, धन रुपियाँ पैसा आदि कतै लगानी गरिदिनु पर्ने यस्तो अवस्था आउन सक्छ। जोर जबरजस्ती आफू अगाडि बढ्दा काहीँ बिचमा समस्यामा पनि पर्न सकिन्छ। यी कुराहरूमा ध्यान दिएर अगाडि बढ्नुहोला। तपाईहरुले अलिकति सचेत र सतर्क भएर अगाडि बढ्नुपर्छ। केही काममा चुनौती पनि तपाईहरुको देखिन सक्छ। तपाईहरुको बीचबीचमा चाहिँ काम बिग्रन सक्ने अथवा कामलाई दोहोर्याउनु पर्ने, तेर्याउनु पर्ने अवस्था पनि आउन सक्छ कि भन्ने खालको दिन हो। सकारात्मक सङ्केत तपाईहरुलाई प्रवास क्षेत्रमा रहनेहरूलाई प्राप्त हुन सक्छ, तर अरूको काम गर्दै हुनुहुन्छ भने मात्रै तपाईहरुलाई राम्रो हुन्छ। आफ्नै काम धन्दा आदिमा अगाडि बढ्दा हजुरहरूले चाहे जस्तो, हजुरहरूले भने जस्तो अलि हुँदैन कि भन्ने अवस्था तपाईहरुका लागि रहनेछ। तपाईहरुलाई केही चुनौतीहरू आइलाग्न सक्ने सम्भावना चाहिँ हुन्छ। तपाईहरुका लागि अरूले नकारात्मक सोच दिन सक्छन्, तपाईहरुलाई अरूले नराम्रो भनिदिन सक्छन् भन्ने स्थिति रहनेछ। गोप्य रहस्य तपाईहरुको अरूले कतै पत्ता लगाउन सक्छन् कि भन्ने स्थिति रहनेछ। त्यसैले आफूले गोपनीय ढङ्गले कुनै पनि काममा अगाडि बढ्ने प्रयास गर्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। धन धर्म र भाग्यमा बढोत्तरी होस् भन्नका लागि तपाईहरू अलिकति सचेत भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। तपाईहरू स्वास्थ्यमा पनि केही कमजोर बन्न सक्ने सम्भावना रहन्छ। अलिकति आफूले आफ्नो स्वास्थ्यलाई विचार गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला अनि राम्रो हुनेछ। आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्ने प्रयास गर्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। सङ्कट व्यवस्थापनका लागि केही कदमहरू चाल्नुभयो भने, केही प्रयासहरू गर्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने स्थिति रहनेछ। तपाईहरूलाई कोही व्यक्तिहरूले फसाउन सक्छन् कि भन्ने स्थिति पनि हो। यदि तपाईहरूले चाहिँ अरूलाई फसाउने व्यक्तिहरूबाट अलि बचेर अगाडि बढ्नुपर्छ अनि मात्रै लाभ लिन सक्नुहुन्छ भन्ने स्थिति देखिएका कारणले गर्दा यसरी अगाडि बढ्नुहोला। हतार हतारमा कुनै पनि काम गर्दा बिग्रन सक्छ, त्यसैले हतार चाहिँ नगर्नुहोला र दोहोरो फाइदा लिने काम पनि गर्न हुँदैन। आजको दिनमा एकोहोरो तरिकाले आफूले अगाडि बढ्नुपर्छ भन्ने खालको समय देखिएको हो। भौतिक सामग्री आदिको प्रयोग गर्दा विशेष हजुरहरूलाई आजको दिनमा अलिकति बच्नुपर्ने भएका कारणले गर्दा चोटपटकबाट बच्नुपर्छ भन्ने स्थिति तपाईहरुका लागि देखिएको छ। आजको दिनमा अरूको स्वार्थका लागि आफूले अगाडि बढ्न हुँदैन भन्नुको मतलब अरूको उद्धारार्थ खट्न सकियो, तर चाहिँ स्वार्थका लागि मात्र अगाडि बढ्नु चाहिँ राम्रो हुँदैन। हलुका कालो कालो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुन सक्छ। अलिकति भए पनि तपाईहरूलाई चाहिँ पोजिटिभ एनर्जी आउन सक्छ भन्ने स्थिति चाहिँ रहन्छ। तपाईहरूले दैनिक कामधन्दा आदिको थालनी गर्दा उत्तर दिशातिरबाट गर्नुभयो भने राम्रो हुन्छ। यसरी अगाडि बढ्दाखेरि चाहिँ तपाईहरूलाई लाभ पनि मिल्न सक्छ भन्ने स्थिति चाहिँ तपाईहरूका लागि देखिएको छ। केही नराम्रा ठुला समस्याहरू पर्ने थिए भने हजुरहरू बच्न सक्नुहुनेछ। हजुरहरू सरकारी पद ओहदामा रहने व्यक्तिहरू हुनुहुन्छ, राजनीति क्षेत्रमा रहने व्यक्तिहरू हुनुहुन्छ भने बीचमा समस्याहरू आइदिन सक्छ। तपाईहरूले राम्रो काम गरे तापनि अरूले तपाईहरूलाई नराम्रो गर्न सक्छन्, यस्तो स्थिति रहनेछ। विद्यार्थी वर्गमा केही कमी कमजोरीहरू आउन सक्छ, त्यसैले आफूले आत्तिने होइन कि धैर्य धारण गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला अनि राम्रो हुन्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि मिथुन राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 35% रहनेछ।
पाइसेस मीन राशि।
हजुरहरू जति पनि मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले दम्पति बीचका केही समस्याहरूलाई हल गर्न सक्ने खालको समय रहेको हो। परिवारजनको साथ सहयोग तपाईहरूले प्राप्त गर्न सक्ने समय रहेको छ। समय उत्साहवर्धक रहेको छ, त्यसैले आफूले अलि बढी ज्यादा मेहनत र प्रयास गरेर अघि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले सङ्कट व्यवस्थापनका लागि केही कदम चाल्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। मनपर्ने भौतिक साधन जोड्न सक्ने खालको दिन रहेको हो। तपाईहरूले कुनै पनि चिजवस्तुहरू जोड्नका लागि आज आर्थिक व्यय गर्नुपर्ने खालको समय पनि रहेको छ। आज रमाइलोका दृष्टिकोणले शुभ समय मान्न सकिन्छ। तपाईहरूले ठूलो फाइदा जुटाउन सक्ने खालको समय पनि रहेको हो। दिनले चाहिँ साथ दिइरहेको छ। आफूले केही प्रयास गर्नुहोला, आफूले केही मेहनत गरेर अगाडि बढ्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। धन आर्जनका लागि र लाभ प्राप्तिका लागि आज अलि बढी ज्यादा सङ्घर्ष पनि गर्नुपर्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको हो। तपाईहरूले आफूले व्यवसायका सिलसिलामा कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रुवर्गका लागि नराम्रो समय होइन। तपाईहरूले आफूले गरेका दैनिक उद्योग धन्दा बन्द व्यापार आदिबाट आम्दानी प्राप्त गर्न सक्नुहुन्छ, लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा सवारी साधन आदिको प्रयोग गर्दा अलिक ख्याल गर्नुभए तपाईहरूका लागि राम्रो हुनेछ। हुन त पूर्ण अप्रिय घटना घट्ने खालको दिन त होइन, तर पनि आफूले हेलचेक नै गर्न हुँदैन। प्रणय सम्बन्धमा केही सुधार आउन सक्छ। तपाईहरू प्रेमी प्रेमिकाका लागि राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले आजको दिनमा जस्तै व्यापारी वर्ग हुनुहुन्छ भने कृषिजन्य कुनै पनि उत्पादित वस्तुहरूको भन्दा व्यापार गरेर अघि बढ्नुहुन्छ भने राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। तपाईहरू गृहिणी वर्गले घरायसी काममा आफू व्यस्त रहनुपर्छ भन्ने खालको समय रहेको हो। घर परिवारका सदस्य आदिलाई तपाईहरूले खुसी दिने प्रयास गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले आफूले गरेका कामबाट लाभ प्राप्त गर्न सक्ने अनि श्रमिक वर्गलाई राम्रो हुन सक्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरूले आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आज हरेक काममा तपाईहरूको दिलचस्पी रहन सक्छ, जस्तै घरायसी काममा गृहिणी वर्गको दिलचस्पी रहन सक्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा धार्मिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय हो। आनन्द र शान्ति प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय तपाईहरू धार्मिक क्षेत्रमा रहने महानुभावहरूका लागि देखिएको छ। आजको दिनमा समय अलिकति खर्चिलो चाहिँ हो, तर तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले घर परिवारका सदस्यहरूको इच्छा पूर्ति गर्न सक्ने समय पनि रहेको छ भने खेतीबालीमा संलग्न रहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले सिन्दुरे रङको प्रयोग गर्नुभयो भने अझ शरीरमा ऊर्जा थपिन्छ भन्ने खालको समय रहेको हो। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको हो। त्यसैले तपाईहरूले ज्यादा आत्तिनु, ज्यादा डराइरहनु राम्रो हुँदैन। आजको दिनमा तपाईहरूले चाहिँ सहयोगी मन भएका व्यक्तिहरू प्राप्त गर्न सक्नुहुनेछ। सरकारी पद ओहदामा रहनेहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ भने आज राजनीति क्षेत्रमा रहनेहरूलाई पनि नराम्रो समय होइन, विद्यार्थीलाई पनि राम्रो समय छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव शिव पार्वती, कार्यसिद्धि मन्त्र ओम उमामहेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 75% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।